लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। चक्रबहादुर लामाज्यूलाई अतिथिको आसन ग्रहण, सभापतिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। ताली बजाइदिनु होला। यसै क्रममा प्रमुख अतिथि खेनपोला श्री पेमा साम्बा, नेपाल अहिंसावादी बौद्ध धर्म शान्ति चक्र सङ्घका केन्द्रीय अध्यक्ष धर्मगुरु आउँदै हुनुहुन्छ। उहाँको प्रतीक्षा गर्दैछौँ हामी। र यसै क्रममा अतिथिकै रूपमा मंगल लामा, नुवाकोट जिल्ला मदामपुर गाउँ विकास समिति समन्वय परिषद नेपाल अहिंसावादी नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्री मंगल लामालाई अध्यक्ष अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सुभाष पाखरिनज्यूलाई पनि अनुरोध गर्दछु। गम्भीर लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी बाह्रै युवा क्लबका अध्यक्ष श्री राजन लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। बुद्धिबहादुर लामाज्यू।
ताली, ताली, खोइ ताली।
ककनी 2 जगरेदेखि पाल्नुभएका समाजसेवी लाक्पा लामाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यथास्थानमा रही आफ्नो आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा सुरु गर्नको लागि हाम्रो कार्यक्रम संयोजक नरेन्द्र लामाज्यूलाई शुभकामना मन्तव्यका साथमा औपचारिक कार्यक्रमलाई सुरु भएको घोषणा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हजुर, हाम्रो देश नेपाल चार जात 36 वर्णको फुलबारी भने झैँ हाम्रो यहाँ नेपालमा अनेक जाति, अनेक धर्म र अनेक संस्कृति रहेका छन्। त्यसै रूपमा हामी तामाङ जातिको पनि आफ्नै पहिचान छ र हाम्रो पनि आफ्नै आफ्नै प्रकारको रीतिथितिहरू छन्। यसै रूपमा हामीले मनाउँदै आएको महान पर्व भनेको ल्होछार हो, किनकि अहिलेसम्म हामी कतिपयलाई थाहा छैनौँ कि हाम्रो महान चाड कुन हो भनेर। त्यसैले हामीले कला, संस्कृति र रीतिरिवाजको आधार हाम्रो सोनाम ल्होछार भन्ने नारालाई आधार बनाई हामीले आज यस कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा तपाईँहरूले साङ्गीतिक कोसेलीको साथ अन्य मनोरञ्जनहरू पनि लिन सक्नुहुनेछ। र यस कार्यक्रमलाई समायोजन गर्नको लागि सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण सहयोगदाताज्यूहरू एवं अन्य सदस्यहरूलाई धेरै धेरै धन्यवाद दिई आफ्नो कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि हाम्रा कार्यक्रम सञ्चालकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो कार्यक्रमलाई अगाडि बढाउन सांगीतिक कोसेली नृत्य गीतको बोल रहेको छ, लासो टासिदेले नमस्कार।
बौद्ध गुम्बाका प्रमुख लामा श्री फुर्साङ दोर्जे लामाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। बाराही मदामपुर युवा क्लबका सचिव श्री सुरेन्द्र बहादुर लामाजी, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ।
साँच्चै आज गर्वले एकदमै मन फुलेको छ। जुन 35 किलोवासी जुन दोङ परिवारले आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो पर्व, आफ्नो जातिको एउटा पहिचान जोगाउनको निमित्त जुन बृहत् सांस्कृतिक कार्यक्रम गर्नुभएको छ, यो एकदमै उदाहरणीय छ। जस अनुसार हामी देख्न सक्छौँ, यो संसारमा, यो जिल्लामा हामी 35 किलोबाट जुनै पनि ठाउँमा लोछार कार्यक्रमहरू, लोछार पर्वहरू, लोछार मनाउने सुरुवात कहाँबाट भयो त भन्दाखेरि हामी 35 किलोलाई देख्न सक्छौँ। योभन्दा विगतका वर्षहरूमा पनि उहाँहरूले कुनै डाँडामा एउटा आफ्नै परिवारजनलाई, आफ्नो मित्रजनलाई बोलाएर एउटा लोछार मनाउने पर्व सुरुवात गर्नुभएको थियो। फलस्वरूप त्यहीँबाट सिको गरेर भनौँ अथवा चाहिँ त्यहीँबाट सिकेर भनौँ, यहाँहरूले जुन खोलोपुचो पवित्र जुन बौद्ध दर्शनको एउटा आध्यात्मिक शिक्षाको केन्द्र गुम्बा निर्माण गर्नुभयो। त्यस पश्चात हाम्रा बुद्धिबहादुरजी, मिनबहादुरजी, सुभाष गम्भीर जो यहाँ मञ्चमा विराजमान हुनुहुन्छ, उहाँहरूको सक्रियतामा आज बाराही कहाँबाट परिवर्तन भयो, रानीपौल कहाँबाट, ठाउँ ठाउँमा गाउँ गाउँमा देख्न सक्छौँ हामी, कहाँबाट सुरुवात भएको थियो त यो भन्दाखेरि हामी 35 किलो लिन सक्छौँ, जसको फलस्वरूप यहाँहरूको गर्भबाट, यहाँहरूको कोखबाट चाहिँ अर्को बच्चा जुन बाराही भन्दा हामी ठिक माथिल्लो जहाँ आर्मीहरूले त्यो बस्ती बसालेको थियो, त्यहाँ यहाँहरूकै गर्भबाट एउटा बच्चाको जन्म भएको छ, जुन बच्चाको नाम लौके देसिन छोइलिङ बौद्ध गुम्बा भनेर स्थापना भएको छ। त्यही बौद्ध गुम्बा स्थापना भए पश्चात अब हामी पनि एउटा बृहत् ऐतिहासिक कार्यक्रम गर्नु पर्यो। कहिले गर्ने त भन्दाखेरि हामी फागुन 1 गते, फागुन 1 गते त्यो कार्यक्रममा चाहिँ यहाँहरूको भूमिका, यहाँहरूको सहयोग, यहाँहरूको योगदान मैले अघि नै भनिसकेँ। यहाँहरूको कोखबाट त्यो बच्चाको जन्म भएको छ। बच्चा जन्मिसकेपछि त्यसलाई बाउआमाले त्यो संस्कार, त्यो व्यवहार, उसलाई चाहिँ सही बाटोमा, सही ठाउँमा लगाएन भने त्यो बच्चा भोलि बिग्रिन सक्छ, ऊ चाहिँ कमजोर हुन सक्छ, उसले चाहिँ सही शिक्षाहरू नपाउन सक्छ। त्यही भएर त्यो यहाँहरूले गर्नुपर्ने भूमिका सायद मैले भनिरहन नपर्ला। जुन यो बृहत् सांस्कृतिक आफ्नो धर्म जगेर्नको लागि, आफ्नो पर्व, आफ्नो संस्कार, आफ्नो पहिचान बचाउनको निमित्त जुन बृहत् कार्यक्रम गर्नुभयो, हामी यहाँहरूलाई दिन त के नै दिन सक्छौँ र तैपनि मुरी मुरी धन्यवाद दिँदै
स्वागत गरौँ। हाम्रो धर्मगुरु आउनमा अलिकति ढिलाइ भएकोले हाम्रो कार्यक्रमलाई उद्घाटन अलिकति ढिला भएको छ। यसमा हामी क्षमा प्रार्थी छौँ। हाम्रो कार्यक्रमलाई अब दीप प्रज्वलन गरी हाम्रो कार्यक्रमलाई उद्घाटन गर्दैछौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन खोर्लोपुजा बौद्ध गुम्बाका लामा गुरु, खोर्लोपुजा गुम्बाका उपप्रमुख श्री पाल्गु लामाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। दामछिक डोल्मो ज्योमो र निमा छेन्मो ज्योमोज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो कार्यक्रमलाई दीप प्रज्वलन गर्दै हाम्रो कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छौँ।
अब अहिले हामी माझ हाम्रा प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छ। त्यसकारण अब हामी एकछिन आफ्नो मनलाई धैर्य गर्दै राष्ट्रिय गानको साथ हाम्रो दीप प्रज्वलन गरेर हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छौँ।
मेफो टेल्लो अग्नि पुरुष बाँदर वर्षको शुभ अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य र दीर्घायुको निमित्त मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नेपाल अहिंसावादी बौद्ध धर्म शान्ति चक्र सङ्घको तर्फबाट यहाँहरूलाई लोसरला ज्याबा टान्बा र यहाँहरूलाई 2852औँ सोनाम लोसरको अवसरमा यहाँहरूलाई शुभकामना व्यक्त गर्दै अहिलेको लागि म यस शुभकामनाको शब्दहरू यहीँ बिट मार्न चाहन्छु। हस् त, धन्यवाद।
कलाकारलाई ताली पुगेन, ताली।
आज हजुरहरूलाई भाषण भन्दा पनि नाचगानमै रमाइलो छ, तापनि एउटा कार्यक्रमको औपचारिकताको रूपमा मलाई आयोजक कमिटीले दुई शब्द बोल्नको लागि समय दिनुभएको छ। त्यसमा म दुई शब्द बोल्न चाहन्छु। र खासै मेरो भाषण गर्ने आदत त छैन, एउटा शिक्षक नै पर्यो, तापनि कतै कमी कमजोरी भएमा र केही गल्ती बोलेमा आफ्नै भाइ भतिजो छोरा र सानो भाइ सम्झेर माफी गरिदिनु हुनेछ भन्दै म आफ्नो मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। हाम्रो तामाङ जातित्व हामी विगतको वर्षहरूमा जानेर या नजानेर एकदम गल्ती र भुलको काम गरेर अगाडि बढिरहेको अवस्था थियो। हामीले आफ्नो संस्कृति, आफ्नो लोछार पर्वलाई बेवास्ता गरेको थियो। हामीले लोछार मान्ने गरेका थिएनौँ। हामी हिन्दूहरूको महान चाड दसैँ र तिहारलाई हामी महिनौ दिनसम्म मानेर आफ्नो संस्कृतिलाई भुलिरहेको अवस्था थियो। तपाईँ हामी सबैले यो जानेर गर्यो या नजानिकन गर्यो, तर अबको दिनमा हाम्रा भाइ बहिनीहरूले र हाम्रा आयोजक कमिटीहरूले र हाम्रा यहाँका विभिन्न बुद्धिजीवी वर्गहरूले र हामी सबैजनाले अब हाम्रो पर्व कुन हो र हामीले कुन पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्ने अब बुझ्दै गएको छ र अझ विस्तृत रूपमा बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। तपाईँ हामी गर्वको साथ भनौँ, हामीले लोछार मान्न थालेको भर्खरै जस्तै हो। 2-3 वर्ष अगाडि अघि नै हाम्रा पूर्ववक्ता मित्रले भन्नुभयो, यसको सुरुवात 35 किलोवासीबाट भएकै हो। चाहे त्यो सूक्ष्म होस्, चाहे बृहत होस्, तर यसको सुरुवात गरेको श्रेय भनेको आजको जुन कार्यक्रम आयोजना गरेको 35 किलोवासी कमिटी छ, त्यसैले नै श्रेय जान्छ। यही परिवारबाट लोछारको सुरुवात भएको हो। तर अब बृहत रूपमा ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा लोछारले पूर्णता पाउन थालेको छ। अझै आशा छ, अझै आगामी दिनमा लोछारले हाम्रो राष्ट्रिय पर्वको रूपमा, हाम्रो जातित्वको अस्तित्वको रूपमा मान्यता पाउनको लागि तपाईँ हामीले अझै सङ्घर्ष गर्नु छ, सङ्घर्ष गर्नु छ, सङ्घर्ष जारी राख्नु छ। तापनि हामीले यसलाई भुल्नु हुँदैन, हाम्रो महान चाड भनेको लोछार हो। हामी दसैँ मान्छौँ, दसैँलाई अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ, तिहारलाई बिस्तारै त्याग्दै जानुपर्छ र हाम्रो लोछारलाई बिस्तारै उकास्दै लानुपर्छ। सबै कुरोको सुरुवात सानोबाट हुन्छ। एकैचोटि कुनै पनि कुराको सुरुवात ठुलो हुँदैन। हामी पनि बच्चा हुँदै सानो एउटा आमाको कोखमा एउटा भ्रूणको रूपमा विकास हुँदै 9 महिना आमाको कोखमा रहँदै बिस्तारै जन्मिँदै ठुलो हुँदै गएको हो। त्यसकारण हाम्रो लोछारले पनि एकैचोटि मान्यता पाउँछ भन्ने र छिटो छिटो मान्यता पाइएन भनेर हामी आत्तिनु हुँदैन। आशा गरौँ, हिजोको दिनमा सोनाम लोछारको दिनमा बिदा दिने चलन थिएन, तर हामीले जब तामाङ जातित्वले, हाम्रो जातित्वले यो संस्कारले मान्दै, संस्कारको विस्तृत रूपमा विज्ञापन गर्दै, प्रचार प्रसार गर्दै हामीले हाम्रो चाड मान्न थाल्यौँ। त्यसपछि नेपाल सरकार बाध्यतावश एक दिन सार्वजनिक बिदा दिन सफल भएको छ, बाध्यता भएको छ। तर यसमा अझै पनि हामी एकदम दबावमा छौँ। हाम्रा तामाङ जातित्वले मनाउने चाड लोछारले चाहिँ एक दिन सार्वजनिक बिदा दिन्छन् भने, तर एउटा हिन्दूहरूको चाड दसैँले 15 दिन बिदा दिइरहेको अवस्था छ। त्यसकारण हामीले यहाँ विभिन्न बुद्धिजीवी वर्ग हुनुहुन्छ, विभिन्न राजनीतिको नेतृत्व गर्दै राजनीतिकर्मीहरू पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो नेतृत्व तहमा अब एउटा दबाब सिर्जना गर्नुपर्ने देखिन्छ मैले। उहाँहरूले आफ्नो राजनीतिक कर्मीलाई अब कुनै पनि चाड समान हुनु पर्यो। जसरी एउटा हिन्दूले मान्ने दसैँले 15 दिन बिदा दिन्छन् भने हाम्रो लोछारले पनि 15 दिन बिदा पाउनु पर्यो। होइन भने लोछारले जति एक दिन बिदा दिन्छ भने हिन्दूहरूले मनाउने चाड दसैँले पनि एक दिन बिदामा सीमित गर्नुपर्दछ जस्तो मलाई लाग्दछ। त्यसकारण तपाईँ हामीले अब हामी जागरुक हुनु अत्यन्त जरुरी छ। तपाईँ हामीले अधिकार, यदि अधिकार पाइएन भने खोसेर पनि अधिकारको सदुपयोग गर्न हामीले सिक्नु पर्दछ। कुनै पनि अधिकारहरू हामीले एक